पर्छ कि त मै आफै मर्नु मर्नु लाग्छ माया, मैले खै के गर्नु, बिर्सनेलाई बिर्सिन जिन्दगीले किन जान्दैन। पाउनु मात्रै माया होइन, गुमाउनु नि माया भन्छन्, तर मेरो मनले के गरौँ मान्दै मान्दैन। नमस्कार नमस्कार अनि हार्दिक सुस्वागतम गर्न चाहन्छु आदरणीय श्रोता, कार्यक्रम लोक संगालोको पर्खाइमा बस्नुभएका आदरणीय तमाम तमाम सम्पूर्ण रेडियो प्रेमी मनहरूमा प्रविधि कक्षका सहकर्मी साथी सपना सरगम डागीसँगै आवाजमा म तिलक सङ्घर्षको तर्फबाट। श्रोता, यति बेला तपाईँ के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ? उकाली ओह्राली घाँस दाउरा घत्त पसल पानी पधेरो गर्दै रम्दै रमाउँदै हुनुहुन्छ होला। वनपाखाबाट फर्किँदै हुनुहुन्छ, घत्त पसल गरेर फर्किँदै हुनुहुन्छ, घाँसको भारीसँगै हुनुहुन्छ, दाउराको भारीसँगै हुनुहुन्छ, बजारबाट फर्किँदै हुनुहुन्छ, यात्रामै हुनुहुन्छ, जहाँ जे गर्दै जस्तो अवस्थामा हुनुहुन्छ, आजको यो बसाइमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक संगालो लिएर आउने गर्छ। हरेक साताको हामी आउँछौँ, सोमबार, बुधबार र शनिबार श्रृङ्खलामा हामी आउने गर्दछौँ भने आज हामी शनिबार श्रृङ्खलामा छौँ। शनिबार श्रृङ्खला भनेको तपाईँ हाम्रै श्रृङ्खला हो, तपाईँ हाम्रै बसाइ हो। तपाईँ हामी आज एकदमै रमाइलो भलाकुसारी गर्नुपर्छ, जसको लागि तपाईँ आजको बसाइमा आउनुपर्छ। 086 440 101 को बाटो भएर, यो बाटो भएर आउनुभयो भने तपाईँसँग रमाइलो कुराकानी हुन्छ र तपाईँको आवाजमा हामी गीत सङ्गीत त्यही पनि लोकविधाभित्र रहेका गीतलाई हामी यहाँ समावेश गराउनेछौँ भने तपाईँको आवाजबाट सुन्नेछौँ र हामी हजारौँ रेडियो सेटबाट करोडौँ श्रोताको साथमा हामी पुर्याउने प्रयत्न गर्नेछौँ हाम्रो तर्फबाट। आजको बसाइमा आउनुहोला। 086 440 101 को बाटो भएर तपाईँ आउँदै गर्नुहोला। तबसम्मको लागि हामी कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। एउटा सुमधुर साङ्गीतिक आवाज, यो गीतपछि फेरि आउनेछौँ।
झुटो होइन साँचो म बोल्दैछु, आज यस्तो विज्ञापन खोल्दैछु। है झुटो होइन साँचो म बोल्दैछु, आज यस्तो विज्ञापन खोल्दैछु। जे भन्यो त्यही मान्ने, सधैँ मलाई माया गर्ने, दिलमा सधैँ राख्ने, एउटा मर्द चाहियो मेरो जवानीलाई हाँक्ने। सधैँ मलाई माया गर्ने, दिलमा सधैँ राख्ने, एउटा मर्द चाहियो मेरो जवानीलाई हाँक्ने। एउटा मर्द चाहियो मेरो जवानीलाई हाँक्ने।
गाउँघरमा खुब चर्चा चलेकी, हेर्दा मुहार धपक्कै बलेकी। हे गाउँघरमा खुब चर्चा चलेकी, हेर्दा मुहार धपक्कै बलेकी, जे भन्यो त्यही मान्ने, सुख दुःख परे नि मनको कुरा जान्ने, एउटै केटी चाहियो हजुर इज्जतले घर धान्ने। सुख दुःख परे नि मनको कुरा जान्ने, एउटै केटी चाहियो हजुर इज्जतले घर धान्ने। एउटै केटी चाहियो हजुर इज्जतले घर धान्ने।
आहा, एउटा केटी चाहियो हजुर इज्जतले घर धान्ने, साह्रै मन छुने गीत बजाउनु भएको थियो यति बेला प्रविधि कक्षबाट सपना सरगम डागीले।
यो गीतपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो रोल्पा एफएम 93.8 मेगाहर्जमा कार्यक्रम लोक संगालो सुन्दै हुनुहुन्छ भने लोक संगालोको साथमा म तिलक सङ्घर्ष मगर तपाईँहरूको रेडियो सेटमा सलबलाइरहेको छु भने बाँकी साथ तपाईँहरूको रहेको छ। आज हामी लाइभ गइरहेको छैनौँ, हामी चाहिँ रेकर्ड गरिरहेका छौँ तर लाइभ गइरहेको छैनौँ, भिडियो रेकर्ड चाहिँ भइरहेको छ। तपाईँको साथ निरन्तर मात्रामा रहिराख्नेछ आजको यो बसाइको अन्त्यसम्म भन्ने आशा गरेको छु। र आजको यो बसाइको प्रायोजन गर्नुभएको छ सुमन बेसी, लभली सुमन बेसी हुनुहुन्छ के अरे रोल्पाको रुन्टीगढी गाउँपालिका सखीबाट गर्नुभएको लभली सुमन बिसीले हामीलाई धेरै माया गर्नुहुन्छ, रेडियोको नियमित साथी पनि हो। र आज उहाँले आज मात्र नभएर हरेक शनिबार श्रृङ्खलाको लागि म विजेताको लागि पुरस्कारको सौजन्य गर्छु भन्नुभएको छ। सुमनलाई धेरै धेरै सम्झिरहेका छौँ। अन्त्यमा उहाँको नम्बर पनि हामी यहाँबाट साट्नेछौँ। र आउनुहोला आजको बसाइमा सुमधुर मात्रामा जसले एकदमै उत्कृष्ट गीत गाउँछ उसलाई चाहिँ रु 50 को रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ लभली सुमन बिसीले। यो बसाइमा तपाईँ पनि गीत गाउन चाहनुहुन्छ, कला छ गला छ भनेर आउन सक्नुहुनेछ। यति बेला सम्पर्कमा सहभागी साथी आइसक्नु भएको छ, कहाँबाट को आउनु भएको छ म स्वागत गर्छु। पहिलो सहभागी साथी हजुर नमस्कार। नमस्कार हजुर। टेलिफोनको साथी आउनुभएको थियो, गइसक्नु भएको छ, सम्पर्कमा आउनुभएको थियो। सम्भवतः लाग्छ उहाँ धेरै लामो समय होल्ड गर्नुभयो र उहाँ गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। 086 440 101 तपाईँको लागि खुल्ला गरेका छौँ आजको बसाइमा। सम्पर्कमा फेरि पनि सहभागी साथी आइसक्नुभयो, स्वागत गरी हजुर नमस्कार।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। नमस्ते,
नमस्कार हजुर। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
गङ्गा चिन्तित मिजिङबाट।
गङ्गा चिन्तित मिझिङबाट बोल्दै हुनुहुन्छ। गङ्गाजी सन्चै आरामै हुनुहुन्छ?
सन्चै भन्दा पनि रुगा लागिरहेको अवस्था है।
आहा, रुगाखोकी लागेको छ, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस् है।
हस् हुन्छ,
अनि के छ नि मिझिङतिरको खबर?
चिसो चाहिँ निकै छ भनौँ।
चिसो धेरै छ, चिसोबाट बच्नु होला, मैले अगाडि नै भनिसकेँ। अनि खाजा नास्ता खानुभयो हजुरले?
हजुर
खाइसक्नु भएको छ नि है?
हजुर खाइसके, तपाईँहरूले खानुभयो होला नि होइन?
खाइसकेका छौँ हामीले पनि। अनि हामीलाई सुन्दै हुनुहुन्छ आज?
सुन्दैछु।
सुन्दै हुनुहुन्छ भने आज मात्र सुन्नुभयो कि योभन्दा पहिला पनि सुन्नुहुन्थ्यो?
योभन्दा पहिला पनि सुन्थेँ होइन, निरन्तर नै सुन्ने गर्छु, कहिले काहीँ चाहिँ कार्यक्रमै आउँदिनँ।
हजुर हजुर। त्यो भनेको विडम्बना हो होइन?
त्यस्तै त्यस्तै।
ठिक छ, आज आउनुभएको छ। तपाईँको आवाजमा गीत अगाडि सुनिसकेका छौँ, फेरि पनि तपाईँको आवाजमा एउटा जाओस् न है।
ल ल हुन्छ, म पुरानो गीत नै गाउँछु नि, हुन्छ?
आहा,
हस्। तिमी जीवन तिमी नै मृत्यु थ्यौ मलाई यस्तो सजाए, किन देऊ फाट्यो रुमाल धुँदा, तिमीले दिएको फाट्यो रुमाल
आहा, मेरो त जिन्दगी गयो रुँदा रुँदा, साँच्चीकै मन छुने भाका गाउनुभएको छ। तपाईँको स्वर पनि साह्रै राम्रो छ, अझै प्रयास गर्नुहोला। तपाईँको स्वरमा अझै तिखारतापन निखारतापन अझै।